तीर्थ धरिमका उपरमा ए तीर्थ जान्छन् सारा धरिमका उपरमा। हे भगवान, तीर्थ जान्छन् सारा, काली गङ्गा शिरमा गए। हे प्रभु, 108 धारा काली गङ्गा कौबे। कागबेनीबाट बग्दै काली ए बेनीघाट आउने, ए कागबेनीबाट बग्दै काली, हो कि होइन? ए बेनीघाट आउने, ए बेनी आउँदा गणेश्वरको ए दर्शन गर्न पाउने। जय जय शिव शङ्कर। बाबालाई कोटी नमस्कार हो, शालिग्राम बाबालाई कोटी नमस्कार हो, शालिग्राम बाबा कोटी नमस्कार हो, शालिग्राम। कोटी नमस्कार हो शालिग्राम बाबालाई। हे भगवान, कोटी नमस्कार हो शालिग्राम बाबालाई, कोटी नमस्कार हो शालिग्राम बाबालाई, कोटी नमस्कार हो शालिग्राम बाबालाई, कोटी नमस्कार बाबालाई। बोलिए शालिग्राम भगवानको। सेती बेनीबाट बग्दै काली, हे प्रभु रिडी घाट आउने, हे सेती बेनीबाट बग्दै काली, हे भगवान रिडी घाट आउने, हे रिडी जाँदा रिखेश्वरको, हे प्रभु रिडी जाँदा रिखेश्वरको सबले दर्शन पाउने, हे रिडी जाँदा रिखेश्वर नेपाल पशुपति, रिडी जाँदा रिखेश्वर नेपाल पशुपति। बोलिए रिखेश्वर भगवानको। हे रिडीबाट बग्दै काली ए रामदी घाट आउने, ए रिडीबाट बग्दै काली ए रामदी घाट आउने, ए रामदी आउँदा सिद्ध बाबा ए सबले दर्शन पाउने, ए जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय।
बोलिए सिद्ध बाबा धामको। हे रामदीबाट बग्दै काली उत्तर बाहिनी आउने, हे रामदीबाट बग्दै काली उत्तर बाहिनी आउने, हे ओम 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 लेख्या शिला, हे प्रभु दर्शन गर्न पाउने, हे काली गङ्गा सलल, ए उत्तर काली गङ्गा सलल, उत्तर बाहिनी झलल, हो काली गङ्गा सलल, उत्तर बाहिनी झलल, हो काली गङ्गा सलल, उत्तर बाहिनी झलल, हो काली गङ्गा सलल। हे उत्तर बाहिनी झलल, हो काली गङ्गा सलल, उत्तर बाहिनी झलल, हो काली गङ्गा सलल, उत्तर बाहिनी झलल, हो काली गङ्गा। बोलो।
सबै सबै आफ्नो ठाउँमा नाच्नु होला, नाच्नु होला।
काली गङ्गा सलल, उत्तर बाहिनी झलल, हाय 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 हाय, उत्तर बाहिनी झलल, हो काली गङ्गा सलल, उत्तर बाहिनी झलल, हो काली। बोलिए उत्तर बाहिनी धामको। भारतमा यमुना नदी 400 मिटर मात्रै उत्तर बग्छिन्, सबै यहाँदेखि तीर्थ गर्न जानुहुन्छ। नेपालमा 4 किलोमिटर नदी उत्तर बगेको कालीगण्डकी मात्रै हो, त्यो पनि मालुङ्गा घाट रामदीदेखि उत्तर बाहिनीसम्म। यो जानकारी गराउँदै हे उत्तर बाहिनीबाट काली, हे रामपुर रामघाट आउने, हे उत्तर बाहिनीबाट काली, हे प्रभु रामपुर रामघाट आउने, रामले स्नान गरे ठाउँमा हामीले नि नुहाउन पाउने, राधा रामको मन्दिर झलल काली सलल, रामको मन्दिर झलल काली सलल, रामको मन्दिर झलल। काली सलल, काली सलल, काली सलल। हे भगवान, काली सलल, हाय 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 हाय, काली सलल, काली सलल, काली सलल, बोलिए रामचन्द्र भगवानको। अब एउटा कथा जोड्न पर्छ। तीजमा पारणको दिन सबै दिदीबहिनीहरू राम मन्दिरबाट रामघाटमा स्नान गरेर खाली पैताला अङ्खरामा, तामाको अङ्खरामा जल लिएर माथि 2 घन्टा 2.5 घन्टा माथि सीताकुण्डमा लगेर चढाउनुहुन्छ। त्यहाँ स्नान गरेर त्यो जल ल्याएर घर परिवारलाई खुवाउँदा शान्ति प्राप्त हुन्छ भन्ने भनाइ छ। त्यसैले यो किंवदन्ती भगवान राम र सीता काली किनारै किनार गएर रामपुरमा रामकुवा, रामचुलो, रामघर, रामघाट त्यहाँ पुगेपछि सीताले पहाडतिर घुम्न जाम भन्नुभयो। माथि सीताकुण्ड डाँडोमा, गिजिन डाँडाभन्दा माथि पुगेपछि तिर्खाले व्याकुल व्याकुल भएर रामचन्द्रले बाण हानेर त्यो पहाड फोरेर बनेको लेकको चुचुरोमा त्यो कुण्ड, त्यहाँ उनले पानी खुवाएको भनाइ छ। यसैलाई जोड्दै हे रामघाटको जल लिएर सीताकुण्ड नुहाउनु, रामघाटको जल लिएर सीताकुण्ड नुहाउनु, पुण्य हुन्छन् त्यहाँको जल, ए परिवारलाई खुवाउनु, सीता मन्दिर झलल काली सलल,
सीता मन्दिर झलल काली सलल।
हे रामघाटबाट थोरै तल, सुनौँ है, रामघाटबाट थोरै तल ए केलादी घाट आउने, हे रामघाटबाट थोरै तल केलादी घाट आउने, हे केलादीमा राधा कृष्ण, हे भगवान केलादीमा राधा कृष्ण सबले दर्शन पाउने, हे राधा कृष्ण झलल काली सलल।
ल राधा कृष्ण झलल।
बोलिए राधा कृष्ण भगवानको। हे केलादीबाट बग्दै काली, हे डेढगाउँ घाट आउने, हे केलादीबाट बग्दै काली, हे प्रभु डेढगाउँ घाट आउने, डेढगाउँ आउँदा अक्ला देवीको हो कि होइन? डेढगाउँ आउँदा अक्ला देवी सबले दर्शन पाउने, जय जय काली अकला गर्दछौ भक्कल हो, जय जय काली अकला गर्दछौ भक्कल हो, जय जय काली अकला गर्दछौ भक्कल हो, जय जय काली अकला। बोलिए अक्ला देवी माताको। अब आउन आउन लाग्यो है। हे डेढगाउँबाट बग्दै काली बुलिङटार हुँदै है प्रभु, डेढगाउँबाट बग्दै काली देवघाटमा आउने, हे डेढगाउँबाट बग्दै काली हे देवघाटमा आउने, हे देवघाट आउँदा जटेश्वरको हो कि होइन? देवघाट आउँदा जटेश्वरको सबले दर्शन पाउने, हे जय जय शिव शङ्कर भक्त तिम्रै भर हो, जय जय शिव शङ्कर।
दुईटा सक्दिनँ।
हे बोलिए देवघाट धामको, बोलिए जटेश्वर भगवानको। अब यहाँ एउटा यहाँले जान्नै पर्ने कुरा छ। भगवानको पालामा ऋषिमुनिहरूले तपस्या गरेर काली गण्डकीको किनारै किनार कालीको शिरमा पुग्दा शालिग्राम भगवान पाएको मात्रै होइन, शालिग्राम पाउँदा त विश्वमै प्रख्यात भयो भयो, बालुवामा सुन पाइने नदी पनि हाम्रो कालीको हो। तर देवघाटमा आएर शालिग्राम खण्डेको अन्तिम बिन्दु भन्ने बहस चल्यो भगवान।
प्रमाण फटाफट गर्नुपर्छ।
त्यसपछि भगवानहरूले मान्नु भएन, ऋषिमुनि फेरि देवघाटबाट तलतिर शालिग्राम खोज्दै जानुभयो। त्यसपछि त्रिवेणी घाटसम्म पुग्दा शालिग्राम फेला पर्यो। त्यसैले त्रिवेणी घाटदेखि मुक्तिनाथसम्मको यो जुन त्रिवेणीदेखिको माथिको क्षेत्रलाई शालिग्राम खण्डे भनिन्छ। त्रिवेणीभन्दा तल अहिलेसम्म शालिग्राम भगवान फेला पर्नु भएको छैन। यो बिचको बलुवामा सुन पाइने कुरा, शालिग्राम नदी पाइने कुरा, यी बिचहरूलाई जोड्ने अझै लामो छ यो भजन। यहाँहरूलाई फेरि पनि अर्कोपल्ट सुनाउला। अहिले भने अलिकति यो मायाको चिनो सम्मान पत्रका कुरा रहेकोले यो विषयलाई जोड्ने गरी के छ भने त्यो एकछिन।
एउटा मात्रै अब।
हे भगवानले माथिबाट हे ओढाउनुहुन्छ भगवानले माथिबाट हे भगवान ओढाउनुहुन्छ छाता, शालिग्राम र सुन भेटाइनी हाम्रै काली माता, जय जय काली अक्कला तिम्रै छ भक्कला हो, जय जय काली अक्कला तिम्रै छ भक्कला हो, जय जय काली।
यस्तो सिजन नबनाउनु भनेको बुढाहरूले पहिला मैले
हे काली गङ्गा तिम्रै नाममा ए भजन कीर्तन गाइने, हे काली गङ्गा तिम्रै नाममा सुन भाइ भजन कीर्तन गाइने, हे त्रिवेणीको धामसम्म हो शालिग्राम पाइने, शालिग्राम देउतालाई कोटि नमस्कार हो, शालिग्राम देउतालाई